चाहन्छु। एलिना दुलाल तेह्रथुम, उहाँलाई म कविता वाचनका लागि आमन्त्रण गर्न चाहन्छु। एलिना दुलाल तेह्रथुमदेखि आउनुभएको छ।
नमस्कार सबैजनालाई। मेरो नाम एलिना दुलाल। कविताको शीर्षक बाबा हराउने देश। हरेक दिन आमाको फरियामा झुन्डिएर, हरेक दिन आमाको फरियामा झुन्डिएर म सोध्ने गर्थेँ, आमा मेरो बाबा कहिले आउनुहुन्छ? आमा चिसो खरानी जस्ता आँखाले घरि मलाई हेर्थिन्, घरि आकाशलाई। आमा चिसो खरानी जस्ता आँखाले घरि मलाई हेर्थिन्, घरि आकाशलाई। मैले फोटोमा मात्रै देखेका मेरा बा कहिलेकाहीँ सपनामा आएर मेरो कपाल कोरिदिन्थे, चुल्ठोमा लाली गुराँस सिउरिदिन्थे अनि इन्द्रेणीको माला र जुनको टीका ल्याइदिन्छु भनेर आकाशमा उडेर काकाकुल बन्थे। हेर्दा हेर्दै हेर्दा हेर्दै एक दिन आमा पनि अस्थिपञ्जर भइन्। तिनका आँखाहरू ओडार बने, काख मरुभूमि बन्यो। मेरो बालापन रबरको पुतलीसितै उड्यो। मेरो बालापन रबरको पुतलीसितै उड्यो। म पनि युवती भएँ, कसैकी अर्धाङ्गिनी भएँ अनि गर्भवती भएँ। एक दिन मलाई मेरा श्रीमानले भने, यो बच्चालाई धेरै पढाउनुपर्छ, यो बच्चालाई धेरै पढाउनुपर्छ, ठुलो मान्छे बनाउनुपर्छ। हामीले त दुःख पायौँ पायौँ, यसलाई संसारभरिको सुख दिनुपर्छ। हामी कति शिर झुकाएर बाँच्ने रूपा, हामी पनि शिर ठाडो पारेर बाँच्नुपर्छ। सासको एकै झोकामा यति भनिसकेर, सासको एकै झोकामा यति भनिसकेर उनी पनि बतास झैँ आकाशमा बिलाए। अचेल हरेक दिन मेरो फरियामा झुन्डिएर, अचेल हरेक दिन मेरो फरियामा झुन्डिएर मेरी छोरीले मलाई सोध्ने गर्छे, आमा मेरो बाबा कहिले आउनुहुन्छ? धन्यवाद।